धनु राशि वैशाख महिना यहाँ धनु राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। सर्वप्रथम विक्रम सम्वत 2083 सालको यहाँहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यस महिना राशि आधारमा केही कुराहरूमा कन्फिडेन्ट, आत्मविश्वास, फाइनेन्सियल प्रोग्रेस जस्ता विषयहरू केही राम्रा छन् भने केही कुराहरूमा अवरोधहरू पनि पक्कै पनि देखिन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा सम्बन्ध सुधारका सम्भावनाहरू अधिकतम बनेको छ। यद्यपि परिवारका कारणले अलिकति सम्बन्धमा केही समस्याहरू उब्जन सक्छ, यसलाई विचार पुर्याउनु नै राम्रो हो। स्वास्थ्य स्थितिमा विगतका समस्याहरू केही समाधानतर्फ उन्मुख हुनेछन्। विगतमा गरिएका कार्यहरू स्वास्थ्य स्थितिका कारणले कुनै बाधा र व्यवधान बनिरहेका छन् भने ती समाधानतर्फ उन्मुख देखिन्छन्। विशेष गरेर यहाँले जग्गा, जमिन वा अचल सम्पत्ति जोड्ने विचारमा हुनुहुन्छ भने संयमित रहनुपर्छ। यो समयमा गरिएको लगानीले उचित र प्रभावकारी नतिजा र परिणाम दिन भने सक्दैन। विशेष गरेर विद्यार्थीजनहरूका लागि यो समय राम्रो छ। इक्जाम, कम्पिटिसन, इन्टरभ्यू वा कहिलेकाहीँ कुनै त्यस्तो नतिजात्मक हिसाबले कुनै कम्पिटिसनमा हुनुहुन्छ भने राम्रो नतिजा प्राप्ति गर्न सक्ने व्यक्ति हो। विशेष गरेर प्रेम सम्बन्ध सुधारोन्मुख देखिन्छ वा प्रेम प्राप्तिका योगहरू पनि बनिरहेको छ भन्दा फरक पर्दैन। खर्चले अधिकतम दुःख दिन सक्छ। अनायासै खर्च, चाहिने भन्दा बढी खर्चको अवस्थिति पनि यहाँलाई बन्नेछ भन्दा फरक पर्दैन। विशेष गरेर यस महिनामा केही आँखा सम्बन्धित समस्या, आँखा पोल्ने, दुख्ने वा कुनै आँखाको आसपासमा एलर्जी रिलेटेड कुनै इस्युजहरू देखिन सक्छ। यसलाई विचार पुर्याएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। शिक्षाको क्षेत्र, गभर्मेन्ट फिल्ड, त्यस्तै गरेर तपाईँ कुनै टेक्निकल र प्राविधिक फिल्डमा आबद्धित व्यक्ति हुनुहुन्छ भने तपाईँका लागि पक्कै पनि राम्रो समय हो। अवसर प्राप्ति, अपर्च्युनिटी प्राप्ति आदि कुराहरू यस महिनामा तपाईँका लागि बन्नेछ। विशेष गरेर वैदेशिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि त्यति राम्रो सहज समय भने बनिरहेको छैन। अलिकति यस अवधिमा अलिकति गरिरहेको काम, भइरहेको स्थान परिवर्तन आदि कुराहरूको अवस्थिति बन्न सक्छ भन्दा फरक पर्दैन। यहाँहरू समलिङ्गी भन्दा दोस्रो लिङ्गीबाट जोगिनुपर्छ। विशेष गरेर कुनै सहकार्य, कुनै लगानी वा कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने उहाँहरूबाट अलि सचेत रहनु नै तपाईँका लागि राम्रो हो। भाग्यले त्यति साह्रो अवसर वा अपर्च्युनिटी नदिलाए तापनि ओभरअल रूपमा यस अवधिमा तपाईँले केही शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर अलिकति मेसिनरी चिज, जग्गा जमिन खरिद आदि कुराहरूमा अलि संयमित रहनुपर्ने अवस्थिति हो। अलिकति जन्म दिने आमा वा आफ्नो घर परिवारमा भएका ज्येष्ठ अग्रज व्यक्तित्वहरूमा सामान्यतया स्वास्थ्यगत समस्याहरू देखिन सक्छन्। यसलाई पनि विचार पुर्याएर अगाडि बढ्नु तपाईँका लागि हितकर हुनेछ भन्दा फरक पर्दैन। विशेष गरेर यस अवधिमा पार्टनरसिपमा गरिने कार्यहरू केही सफलता उन्मुख देखिन्छन्। व्यक्तिगत रूपमा कुनै त्यस्तो कुनै लगानी गरेर आबद्धित भएर बसिरहनु भएको छ भने सामान्यतया राम्रो हो। कृषिको क्षेत्र, त्यस्तै गरेर कस्मेटिक ब्युटी प्रोडक्टको क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि केही कठिन, केही चुनौतीप्रद समय बनेको छ भन्दा फरक पर्दैन। यहाँहरूले थप राम्रो होस्, अझ राम्रो होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कार्यहरू गर्दा बिहिबारको दिन पारेर गर्न सक्नुहुन्छ। पहेँलो कलरको अतीव बढी प्रयोग गर्नु। ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रको चान्टिङ गरेर कार्यको प्रारम्भ गर्नु राम्रो हुनेछ। यो थियो धनु राशि।